सम्माननीय सभामुख महोदय, अहिले विश्वमा कोरोना भाइरस 115वटा देशलाई सङ्क्रमित गरिसकेको छ र अहिले विश्वभरिबाट 1,30,000 व्यक्तिहरूको पहिचान पनि भइसक्यो यो भाइरसबाट भने 68,000 निको भएर गइसकेको अवस्था छ। सभामुख महोदय, 58,000 अहिले उपचारको क्रममा रहेको र 6500को मृत्यु भइसकेको अवस्था रहेको छ। सभामुख महोदय, नेपालको परिवेश आज युरोप जस्तो सुविधा सम्पन्न देशहरूले पनि यो प्रकोप त्यहाँ बढ्दै गएको देखिराखेको छ। अमेरिकाले लन्डन बाहेक अरू ठाउँको फ्लाइटलाई, उडानलाई चाहिँ रद्द गरिसकेको अवस्था रहेको छ। भारतले पनि आजसम्म बाहिर बसेका भारतीयहरू आउन पाउने, भोलिदेखि आयो भने क्वारेन्टाइन 14 दिन बस्नुपर्छ भनेर भारत सरकारले पनि निर्णय गरिसकेको अवस्था रहेको छ। सभामुख महोदय, नेपालमा मलाई लाग्छ नेपालको सरकारका मन्त्रीज्यूको अभिव्यक्ति, नेपाली जनताको कोरोना भाइरसको अहिले सङ्क्रमण छ, आक्रान्त छ, जनताहरू त्रसित छन् एकातिर यो रोगबाट, कोरोना भाइरसबाट, तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ। दोस्रो कुरा सभामुख महोदय, अहिले यो कोरोना भाइरसको नाममा अहिले जनतालाई त्रसित गर्ने गरी अत्यावश्यक वस्तुहरू, खाद्यान्न वस्तुहरू, ग्यासका कुराहरू, आज पेट्रोलियम पदार्थ 30% मूल्य वृद्धि घटिसकेको छ, तर नेपालमा त्यही महँगो पेट्रोल अहिले पनि जनताले किन्न बाध्य भएको छ। बजारमा खाद्य सामग्री छैन, चामल दालहरू लुकाइसकेका छन् यहाँका व्यापारीहरूबाट, कालो बजारियाको बढ्ने सङ्केतहरू देखा परेको छ। सभामुख महोदय, वाणिज्य मन्त्री यही हुनुहुन्छ, कसैले खान नपाए मलाई भन्नु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। कुन जनताको मन्त्रीमा पहुँच हुने किसिमको हामीहरूमा त्यस्तो राजनीति कहाँ छ र सभामुख महोदय? अहिले बजारमा हामीले हेर्ने हो भने खाद्यान्न घरमा महिलाहरूले खाना पकाउनको लागि सभामुख महोदय अहिले ग्यास बजारबाट लुकाइसकेको छ। सभामुख महोदय, सरकारले त्यसको कडाभन्दा कडा अनुगमन गर्ने कि नगर्ने सभामुख महोदय? तर अहिले खाद्यान्न पदार्थहरू र त्यस्तै किसिमबाट सभामुख महोदय आवागमनका कुराहरू गर्दै जाने हो भने नेपालले अहिले अन्तर्राष्ट्रिय तौरबाट आवागमनको लागि कुनै पनि रोक लगाएको छैन। आज भारतले बाहिरबाट आउनेलाई क्वारेन्टाइनमा बस्ने भनेको छ। नेपाल 1800 kilometre border, open border भएको नेपाल भोलि नेपाललाई पनि प्रतिबन्ध लगाउँदैन भन्न सकिँदैन सभामुख महोदय। यसको लागि सरकारले समयमा सावधानी अपनाएर एकातिर कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि सरकार तयार छ कि छैन, त्यसको लागि खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन। अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ सभामुख महोदय। तर सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ, हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन, व्यवहारमा त्यो देखाउन जरुरी छ भने अर्कोतिर यो रोगलाई नेपालभित्र प्रवेश गर्न नदिनको लागि सरकारले एउटा रणनीति तयार गरेको छैन।
मान्य सदस्य।
हामी एउटा आतङ्कमा छौँ, त्रसित छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को भयावह विश्वव्यापी छ। हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन्, आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन्। मलाई लाज लाग्छ भन्नै पर्छ, मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अर्कोतर्फ आज यो कोरोना भाइरस सँगसँगै खाद्यान्नको अभाव भएको छ, आज ग्यासको अभाव छ, औषधिको अभाव छ, सिटामोल पनि पाइँदैन, सेनिटाइजर पनि पाइँदैन, मास्क पनि पाइँदैन। यो अवस्थामा मुलुक छ। एकातर्फ उत्तरमा चीन, दक्षिणमा भारत, इन्डियामा पनि आइसकेको खुला सिमानाको बीचमा नेपाल छ। यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने त्यसबारेमा सरकारले नेपाली जनतालाई आश्वस्त पारेर खाद्यान्नको अभाव हुन नदिन तत्काल त्यो व्यवस्था गर्नुपर्छ। म ध्यान आकर्षण गर्न चाहन्छु।
कोरोना भाइरस नियन्त्रणको लागि खुल्ला सीमामा लगत राख्ने र अत्यावश्यक मान्छे मात्र पठाउने गरी बन्दोबस्त गर्नुपर्छ। अहिले सरकारले 41 स्थानमा त्यस्तो हेल्प डेस्क राखिएको भने पनि तनकपुर बाँध र शारदा बाँधबाट आवतजावत खुल्लम खुल्ला भइरहेको छ, त्यहाँ कुनै रेकर्ड राखिएको छैन, हिजो अस्तिको कुरा हो। र पशुपति नगर, काँकडभिट्टा, जोगबनी र जलेश्वर लगायतका नाकामा पनि कुनै चेक जाँच भइरहेको छैन आजसम्म। र पेट्रोलियम पदार्थको मूल्य घटेपछि सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने हो, किन घटाइएन? धन्यवाद।
सम्माननीय सभामुख महोदय, कोरोना भाइरसको सङ्क्रमणले विश्वभरि नै इमर्जेन्सीको स्थिति छ र कोरोनाको सङ्क्रमणले चीन, अमेरिका, युरोप लगायत सम्पूर्ण शक्तिशाली देश अहिले गलिसकेका छ र स्थिति भयावह छ। भारतमा पनि भोलि 13 तारिकदेखि 15 अप्रिलसम्म सम्पूर्ण भिसा रद्द गरेको छ भारत सरकारले, तर नेपाल सरकारले लापरवाही गरिरहेको छ। सभामुख महोदय, नेपालमा जुनसुकै पनि देशबाट आउने व्यक्तिलाई कोरोनाको एउटा प्रमाण, सङ्क्रमण नभएको प्रमाण ल्याइदियो भने नेपालबाट सिधै प्रवेश पाउँछ। म एउटा गम्भीर एउटा सूचना दिन चाहन्छु सभामुख महोदय, एउटा सूचना आएको छ, त्यो सरकारले धेरै सूचना लुकाइरहेको छ। पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइरहेको छ, त्यसको प्रोजेक्टको जिम्मा चीन सरकारले लिएको छ सभामुख महोदय। त्यसमा पनि केही कर्मचारीलाई कोरोनाको चाहिँ सङ्क्रमण भएको छ भनिकन सूचना आएको छ सभामुख महोदय। हो के त्यो त्यहाँ सरकारसित म यो कुराको स्पष्ट गर्नेलाई माग गर्न चाहन्छु। सभामुख महोदय, त्यहाँ खबर छ कि त्यहाँ केही 7-8 जना चिनिया कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। वास्तविकमा के हो, त्यहाँ नेपाली कामदारहरू त्यहाँ राजीनामा दिएर पनि घर बसिरहेको छ डरले, तर त्यहाँ कोही कुनै प्रकारको सरकारको चाहिँ कुरा बाहिर आइरहेको छैन, त्यहाँ कुरा लुकाइरहेको छ भन्ने कुरा बाहिर आएको छ सभामुख महोदय। स्थानीय कर्मचारीहरू पनि त्यहाँ जान मानिरहेको छैन सभामुख महोदय। यसकारण सरकारले कोरोनाबाट लड्नु छ भने सरकारले एउटा विशेष प्लान ल्याउनुपर्छ सभामुख महोदय। र 76 जिल्लामै एउटा जिल्ला स्तरको विज्ञ समूह राखेर एउटा हेल्थ डेस्क राख्नुपर्छ सभामुख महोदय, एउटा टिम बनाउनुपर्छ ताकि त्यो कोरोनाबाट हामी लड्न सकोस्।
विश्व एउटा कोभिड-19 नोभेल कोरोना भाइरसबाट त्रसित छ। हामी यही मौका पारेर जम्माखोरहरूले कृत्रिम अभाव खडा गर्दैछन्। खाना पकाउने ग्यास लगायतका अति उपभोग्य वस्तुहरूमा ठुलो अभाव सिर्जना गर्ने यस्ता कालाबजारीहरूलाई र आपूर्ति व्यवस्थामा बाधा दिनेहरूलाई कानुनले सख्तसम्मको कारवाही गर्न कुनै बाधा दिएको छैन र तुरन्त यसतर्फ सरकारले कदम चालोस् भन्ने पनि म माग राख्न चाहन्छु। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र जसले गर्दा यो कोरोना भाइरसको आक्रमण भइहाल्यो भने सुरक्षित गर्न स्वास्थ्य कर्मीहरू उपचारमा खट्न सकुन्।
हिजोकै बिबिसीमा प्यान्डेमिक्स भनेर कोरोना भाइरसलाई घोषणा गरेको अवस्था। प्यान्डेमिक्स भनेको संसारभरि एकै समय फैलिने रोग हो, इपिडेमिक भइने हो। राष्ट्रपति ट्रम्पले पनि युरोपको सबै क्यान्सल गरेको छ, कुनै पनि जहाज चल्न दिएको छैन। तर अस्ति हामी यहाँ संसदमा सार्वजनिक महत्त्व प्रस्तावमा छलफल गर्दैछौँ, तर सरकारले अहिलेसम्म पनि यो संसदलाई अहिले निरन्तर चलाइराख्नु चाहिँ कुनै तुक छैन। अहिले यस्तो ठाउँमा सङ्क्रमण अवस्था धेरै छ, जहाँ भिडभाड हुन्छ, जहाजमा, प्लेनमा, स्कुलमा, बसमा, जहाँ मास ग्यादरिङ हुन्छ त्योमा सङ्क्रमण अवस्था भएको हुनाले यस्तो ठाउँमा सरकारले तुरन्तै बन्द लाउनु पर्यो, स्कुलहरू बन्द गर्नु पर्यो। यदि हामी कहाँ यो सङ्क्रमण रोगले हामी भ्यायो भने हामीसँग केही पनि पूर्वाधार छैन यसलाई रोक्नलाई। अमेरिका त्रसित छन्, युरोप त्रसित छन्, नेपालसँग के पनि छैन, सरकार के रह्यो अवस्थामा? त्यस कारण चाहिँ सक्दो चाँडोभन्दा चाँडो सरकारले चाहिँ एक्सनमा आएर यो सरकारले संसद पनि बन्द गर्नु पर्यो र तमाम स्कुलहरू जहाँ मास ग्यादरिङ हुन्छ त्यो ठाउँ रोक्न सकेन भने यसबाट आउने भाइरस नेपालले रोक्न सक्दैन, धेरै मान्छे मृत्यु हुन सम्भावना छ।
देशमा यो कोरोना भाइरसले नेपाली जनतामा भय र त्रासको वातावरण छ र सरकारले अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्योलता सृजना भएको छ।
त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्। दोस्रो कुरा, अहिले जुन खाद्यान्नको समस्याहरू छन्, सीमामा जुन प्रकारको अहिलेसम्म गम्भीरता देखिएको छैन, नेपाली जनतामा भय र त्रासलाई सन्तुलन गर्नको लागि, नियन्त्रण गर्नको लागि र अनुगमन गर्नको लागि स्वाभाविक रूपमा अहिले सरकारले त्यो सीमामा व्यवस्थापन गर्न सकिरहेको छैन।
कोरोना भाइरस जस्तो महामारी रोगको नियन्त्रण गर्न सबै दलबीच जुन राष्ट्रिय सहमति भएको छ, यो अत्यन्त स्वागतयोग्य कुरा हो। यसको लागि सरकार र दलका नेताहरूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाल कोरोना भाइरसबाट निकै जोखिमपूर्ण अवस्थामा छ भन्दै गर्दा 120 भन्दा बढी देशमा यो रोग फैलिसकेको अवस्था छ। लाखौँ लाख व्यक्ति सङ्क्रमित हुनुको साथै 4300 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ। यो महामारी रोगबाट बच्न सबै मिलेर रोग नियन्त्रण गर्नुपर्छ भन्ने यो गरिमामय सदनमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि व्यापक छलफलका साथ पास भइसकेको अवस्था छ। कोरोना भाइरस नियन्त्रण गर्ने कुरामा के कति प्रगति भइराखेको छ, यसबारे समय समयमा जानकारी गराउनु सरकारको जिम्मेवारी पनि हो।